हामीले पहिले न्यु रोडमा हुन्थ्यो, पिँजडामा खाम राखेर हुन्थ्यो सुगा, त्यसले एउटा खाम निकाल्थ्यो र दिन्थ्यो, अनि खाम खोलेर पढेपछि हामीले त्यसरी सुगाले निकालेको खाम पढेको होइन, तथ्य जे छ त्यो भनेको। त्यसकारण त्यहाँ अभाव पर्ने कुरै थिएन। यसो हेरेर मेरो वेट, के अरे मेरो हाइट कति होला भन्ने अनुमान गरे होइन, 5 फिट 5 इन्च नापेर कहाँबाट पत्ता लाग्छ? यो मैले पेस गरेको आँकडाहरू तथ्यमा आधारित। हामीले जति मेगावाट विद्युत निकालेका छौँ त्यति भनेका छौँ, जतिवटा झोलुङ्गे पुल बनाएका छौँ त्यति बनायौँ भनेका छौँ, जति घर बनायौँ त्यति घर बनायौँ भनेका छौँ, जति विद्यालय बनायौँ त्यति भनेका छौँ, जति पुरातात्विक महत्त्वका चिजहरू पुनर्निर्माण गऱ्यौँ त्यति नै भनेको छ, जति किलोमिटर बाटो बनायौँ त्यति भनेको छ, जे जे गर्यो त्यो भनेको छ। सामाजिक सुरक्षाको प्रबन्ध हामीले ल्यायौँ त्यो भनेका छौँ, शिक्षाको क्षेत्रमा जे गर्यौँ त्यो भनेका छौँ। त्यसकारण हाम्रा तथ्य तथ्याङ्कहरू, किनभने हामीलाई तथ्याङ्कसँग खेल्नु होइन, नयाँ तथ्याङ्क निर्माण गर्नु छ। तथ्याङ्कसँग खेल्नु एउटा कुरा हो, खेलेर नयाँ तथ्याङ्क निर्माण हुँदैन। हामीलाई नयाँ तथ्याङ्क निर्माण गर्नु छ। हामीलाई झुटा आँकडा पेश गर्नु होइन, नयाँ आँकडा कायम गर्नु छ। हामीलाई ब्युटी कन्टेस्टमा फर्स्ट भएर आउनुपर्नेछ, यत्तिकै भन्दैन होइन, बडी बिल्डर बिल्ड गरेर देखाउनुपर्छ त्यहाँ। त्यसकारण आँकडामा हामी खेल्न चाहन्छौँ, हामी एचिभमेन्टमा जान चाहन्छौँ र त्यसका निम्ति म आग्रह गर्न चाहन्छु प्राइभेट सेक्टरलाई, पब्लिक सेक्टर, प्राइभेट सेक्टर र कोअपरेटिभ, तिनवटा पिलर। कोअपरेटिभमा किन जोड दिइरहेको छु भने वास्तवमा कोअपरेटिभका दुइटै फर्म हुन सक्ला, तर म किन जोड दिइरहेको छु भने हाम्रो चाहिँ जमिन टुक्रिएको छ। शिक्षाको क्षेत्रमा हुन्छ कि हुँदैन, स्वास्थ्यको क्षेत्रमा हुन्छ कि हुँदैन, कोही कोही बेसरी कराउँछन् शिक्षा स्वास्थ्य जस्तोलाई व्यापारीकरण गर्यो भनेर, त व्यापारीकरण नगरिकन गर्ने सुरभरि निस्किएको हो नि, गरेको हो। तर प्राइभेट सेक्टरले जुन कन्ट्रिब्युट गरिराखेको छ त्यसलाई हामी अन्डरमाइन गर्न सक्दैनौँ र त्यसलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ। र अब शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयको पढाइको गुणस्तर कमजोर छ, त्यसलाई अगाडि बढाउनुपर्छ र प्राइभेट सेक्टरलाई प्रतिस्पर्धा च्यालेन्ज गुणस्तरको दिनुपर्छ।